अदालतले लामिछानेलाई थुनामुक्त हुनका लागि आदेश दिइसकेको छ। अब उनले केही कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्नेछन्। त्यसपछि लामिछाने फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको मूल जिम्मेवारी भनेर जसरी कार्यवाहक सभापति डोलप्रसाद अर्यालले विज्ञप्ति जारी गरेका छन्, हामी सबैले बुझ्छौँ उनी त्यो सभापतिको जिम्मेवारीमा पार्टीको काममा फर्कनेछन् र स्वभावैले राजसपाका देशभरिका कार्यकर्ता नेता सबैलाई एक ढङ्गले उनीहरूमा खुसी पनि छाएको छ। आफ्नो सभापति हिजोका दिनमा आफूसँग नहुँदा पार्टी काममा जति असहज भइरहेको थियो, विभिन्न प्रश्नहरू उठिरहेका छन्, उठिरहेका थिए पनि, र अब सभापति फर्केर आइसकेपछि पार्टीले फेरि एउटा नयाँ गति लिन्छ, नयाँ लयमा पार्टी अगाडि बढ्छ र यो सँगसँगै यो नयाँ राजनैतिक परिस्थितिमा पार्टीले अब आउने जिम्मेवारीहरू, आउने कार्यभारका विषयमा स्वयं पार्टीकै सभापतिसँग रहेर काम गर्न उनीहरूलाई सहज पनि हुनेछ।